जनआन्दोलनमा होस्, विद्यार्थी आन्दोलनको इतिहासमा मात्र होइन, नेपालको समग्र विकासको आन्दोलनमा, नेपालको राष्ट्रिय आन्दोलनमा अखिल क्रान्तिकारीको एउटा ऐतिहासिक भूमिका र निर्वाह छ। अखिल क्रान्तिकारीका योद्धाहरूले एउटा कीर्तिमान कायम गर्दै आउनुभएको छ र दमक बहुमुखी क्याम्पसमा आज हामी उभिरहेका छौँ। दमक बहुमुखी क्याम्पसमा अखिल क्रान्तिकारीको इतिहास पनि एउटा गहिरो र ऐतिहासिक छ र आगामी दिनमा अखिल क्रान्तिकारीले त्यो इतिहासलाई कायम राख्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। आदरणीय विद्यार्थी साथीहरू, हाम्रो अगाडि ज्येष्ठ 31 गतिको स्थानीय तहको निर्वाचन आइरहेको छ र त्यसका निम्ति माओवादी केन्द्रको तर्फबाट मलाई पार्टीले मेयरको छ। यदि तपाईँहरूले हामीलाई विजय गराउनु भयो भने तपाईँहरूले माओवादी केन्द्रलाई मेयर, उपमेयर लगायत सबै 52वटा सिटमा विजय हासिल गराउनु भयो भने सबभन्दा पहिले हामी यो दमक बहुमुखी क्याम्पसलाई नेपाल सरकारको अांगिग क्याम्पस बनाउने कुरा तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामीले हाम्रो प्रतिबद्धता पत्र या घोषणा पत्रमा पनि यो कुरा उल्लेख गरिसकेका छौँ। हामीलाई गहिरो गरी यो महसुस पनि भएको छ। मलाई तपाईँहरूले विजय गराउनु भयो भने कुनै पनि हालतमा जुनसुकै मूल्य चुकाएर भए पनि दमक बहुमुखी क्याम्पसलाई नेपाल सरकारको अांगिग क्याम्पस बनाएर छोडिन्छ। यो आज तपाईँहरूको बिचमा बोलियो। हामीले यसका निम्ति सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष पनि यो कुरा राखिसकेका छौँ र हामी निर्वाचित भइसकेपछि यो कुरालाई अविलम्ब कार्यान्वयन गर्नेछौँ। जापानमा 2 क्लासमा पढ्ने विद्यार्थीले, तपाईँ अलिकति सोच्नुहोस् विद्यार्थी साथीहरू, तपाईँहरूको यहाँ आइए, डिप्लोमा, डिग्री पढ्ने तपाईँ हामी सबै विद्यार्थीहरू यहाँ छौँ, सिएल, डिप्लोमा, डिग्री। तर तपाईँ डिग्रीको सर्टिफिकेट लिएर घर फर्केपछि तपाईँ बेरोजगार बन्नुहुन्छ। तपाईँको हातमा न त सिप, न त कुनै काम गर्न सक्नुहुन्छ घरमा फर्केर, न त हातमा कुनै सिप, सिर्फ हामीसँग एउटा सर्टिफिकेट मात्र हुन्छ।